आगो लागेर खुट्टाबाट थाहा पाउनु क्या त, किनभने अब यो पुराना गाडीहरूलाई त यो सिस्टममा देखाउँदैनन् होइन। अनि काट्दै जाने, जति काटेको छ फेरि तपाईँपट्टि फर्काउँदै जाने।
कसरी घट्छ र?
होइन होइन, हेर जस्तै सुन न, फेरि एकचोटि ब्याक गर्नु त। तपाईँ जति यता काट्दै आउनुहुन्छ नि, तपाईँ यता आउँदा आउँदै पनि तपाईँले फेरि यता फर्काउँदै जाने हो क्या।
ए
बुझ्नुभयो नि? गर्नु त फेरि प्रेस गरिहाल्नु नि। थोरै अगाडि जानु, थोरै अगाडि जानु, थोरै अगाडि जानु। होइन, अब ब्याक गर्नु। अब तपाईँले ब्याक यता गर्दै हुन्छ नि, यता जाने हो नि त होइन। अब काट्दै आउनु फेरि यता गर्नु, यता गर्दै हुन्छ होइन, हेर्नु यता गर्दै हुन्छ, काट्दै हुन्छ नि होइन।
यतै गर्नु पऱ्यो।
यता काट्दै हुन्छ भने जाँदै गर्दै होइन, फर्काउँदै जाने हो क्या, सिधा हुन्छ गाडी। बुझ्नु नि, चक्का हेर्नु तल यता आइसकेको हुन्छ कि चक्का सिधा जाने क्या।
ए
यता काट्दै हुन्छ भने अब फेरि फर्काउने त हो नि त होइन। 1 2 3 4 गर्दै ब्याक आउँदै हुन्छ भने त्यसलाई फेरि 4 त फर्काउनु पऱ्यो नि त।
रिभर्स हुन्छ।
अनि त्यसपछि ठ्याक्क सिधा हुन्छ गाडी जाने क्या। टक्क एकपल्ट जानु फेरि
जाउँ।
पुगेको ठाउँबाट गाडी फर्काउनै सिक्नु पऱ्यो नि त होइन। अब
जाउँ अनि त्यहाँबाट फेरि यता फर्काएर यतै घुमाउनु न एकचोटि। लु जान्छ ल, उ त्यहाँ लगेर त्यहाँबाट फेरि यता फर्काउनु त।
कता?
हुन्छ,
त्यहाँ गर्नु।
अँ अगाडि लगाएर
यो त वास्तवमा ताल सालमा त पछि त्यस्तै हो कि।
किन बाङ्गो बनाएको गाडी चाहिँ? अब हल्का एक्सिलेटर दिनु पऱ्यो क्या ब्याक आउनुलाई।
टक्क अघि कैँची क्या, अघि मैले सिकाएको थिएँ नि।
थोरै थोरै हो, गुड गुड गुड। अब स्टप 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 भनेको उयो स्टेरिङ चाहिँ स्टप। अँ।
यता जाने हो नि त होइन, यता जाने भनेपछि यता पनि काट्दै काट्दै आउने क्या, ठ्याक्कै सिधा हुँदै जान्छ क्या तपाईँको।
के त?
त्यति तपाईँले थाहा पाइदिनु।